यहाँ विदेशीहरूको हितमा यहाँ काम भइराखेका छन् र विदेशीले बोकेका, विदेशीको स्वार्थको, विदेशीको जुठो कुरो खाएका मान्छेहरू यहाँ बडो धाक धक्कु लाएर नयाँ भन्दै हिँडेको तपाईँहरूले देख्नु भएको छ। सिंहदरबार आगो लाउने कोही नेपालीले आगो लाउन सक्छ? सर्वोच्च अदालतमा कोही नेपालीले आगो लाउन सक्छ? कोही नेपालीले आफ्ना मुना जस्ता भाइ छोराछोरीलाई उचाल्दै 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 हात हतियार सहित ड्युटी बसेको सशस्त्र सुरक्षा घेराको छेउमा लगेर आगजनी लाउन लाएर, तोडफोड गर्न लाउन लाएर, ढुङ्गा हान्न लगाएर रक्तपात गर्ने स्थिति सिर्जना गर्न सक्छ? यो गर्न सक्दैन। विदेशीहरूले बोकेका मान्छेहरूले नेपालका विरुद्ध यो षड्यन्त्र गरिराखेका छन्, यो हरकत गरिराखेका छन्, यो खालको बदमासी गरिराखेका छन् र उनीहरूले नेपालमा राजतन्त्र फाल्न, राणातन्त्र फाल्न, पञ्चायत तन्त्र फाल्न, ज्ञानेन्द्रको शासन फाल्न, गणतन्त्र ल्याउन आजीवन दुःख गरेका, सङ्घर्ष गरेका नेताहरूलाई पुरानो भनेर बदनाम गरेर तथाकथित नयाँको नाममा राजनीतिको रोटी सेक्ने कोसिस गरिराखेका छन्। कुरा यस्तो होइन। राजनीति पुरानो मान्छेले गर्यो कि नयाँ मान्छेले भन्ने होइन। राजनीति पुरानो पार्टी कि नयाँ पार्टी भन्ने आधारमा होइन। कसका नीति सही छन्, कसका नीति गलत छन् भन्ने आधारमा कुनै पार्टी, कुनै नेता सही हो कि गलत भन्ने टुङ्गो लाग्छ। तपाईलाई म सोध्न चाहन्छु, यी नयाँ भन्ने पार्टीहरूले, एमाले बाहेकका पार्टीहरूले जनताको हितमा के गरे? आज बुढा बाआमाको नाममा आउने वृद्ध भत्ताको सुरुवात गर्ने पार्टी एमाले हो। बा आमाका निम्ति भत्ताको व्यवस्था गर्ने पार्टी एमाले हो। एकल महिलाका निम्ति भत्ताको व्यवस्था गर्ने, अपाङ्गता भएकाका निम्ति भत्ताको व्यवस्था गर्ने, लोपोन्मुखहरूका निम्ति, अल्पसंख्यकका निम्ति भत्ताको व्यवस्था गर्ने त्यो पार्टी एमाले हो। नयाँ भनेर घन्टी हल्लाइरहेकाहरूले यो एमालेसँग तुलना हुने कुन चाहिँ काम गरेका छन् र नयाँ भन्नु पर्यो हामीले? आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम अन्तर्गत चाहे यो सरुनारायणका टोल टोलमा, ठाउँ ठाउँमा अथवा देशभरि जनताको घर घरसम्म मोटर बाटो पुर्याउने नीति लिने पार्टी एमाले हो। नयाँले के गरे एमालेसँग दाँजिने गरी? केही गरेका छैनन्, ढलेको सिंहको ठाडो पारेका छैनन्। नयाँका नाममा कहिले मसाल, कहिले माओवादी, कहिले एमाले, कहिले समाजवादी, कहिले माले, कहिले झाले, कहिले तिल्के, यस्ता पार्टी चारेर नथाक्नेहरूले नयाँको स्वाङ रचिराखेका छन् र जनताले तिनीहरूलाई।